शुक्रबारको दिनभरिको प्रदर्शनपछि चन्द्रागिरी नगरपालिका वडा नम्बर 8ले 10 नम्बर वडालाई खानेपानी दिने सहमति भएको छ। सहमति अनुसार वडा नम्बर 10लाई 7 दिनभित्र खानेपानी उपलब्ध गराइने भएको छ। यसअघि वडा नम्बर 8का बासिन्दाले शुक्रबार दिनभरि जसो चन्द्रागिरी नगरपालिका अगाडि प्रदर्शन गरेका थिए। चन्द्रागिरी नगरपालिका 8 र 10 नम्बर वडाबीच एक वर्ष अघि खानेपानी उपलब्ध गराउने सहमति भएको थियो। सम्झौता भएपछि वडा नम्बर 10का घर घरमा पाइपलाइन समेत बिछाइएको थियो। तर सहमति अनुसार पानी ल्याउन खोज्दा वडा नम्बर 8ले आफ्नै वडामा पानी नपुगेको भन्दै विरोध गरेका थिए। यता पानी अन्यत्र बेचेर आफूहरूलाई पानी नदिएको वडा नम्बर 10को गुनासो छ।
हामीले मेयर साहबसँग पनि समन्वय गऱ्यौँ, चन्द्रागिरी नगरपालिकाका नगर कार्यपालिकाका पदाधिकारीसँग समन्वय गऱ्यौँ र समन्वय गरेर उहाँहरूले पत्र पनि बनाइदिनु भएको छ पानी जोडिदिनु भनेर। तर त्यहाँको चाहिँ त्यो खानेपानी समितिबाट अवरोध भइरहेको छ।
पानीको लागि पटक पटक जाँदा पनि वडा नम्बर 8ले पानी नदिएपछि आफूहरू आन्दोलन गर्न बाध्य भएको स्थानीयहरू बताउँछन्।
हामीलाई दिन्छौँ भन्ने जुन आश्वासनहरू चाहिँ देखाइरहनु भएको छ, तर पानी के कारण दिनुभएको छैन र वडा नम्बर 8को अध्यक्षज्यूले पानी दिन्छौँ हामी भनेर त्यो बेलामा आजभन्दा एक डेढ वर्ष अगाडि सम्झौता भएको छ, तर पानी पाएको छैन।
चन्द्रागिरी नगरपालिकामा भएको त्रिपक्षीय वार्ता पश्चात एकपटक फेरि वडा नम्बर 8ले वडा नम्बर 10लाई खानेपानी उपलब्ध गराउने सहमति भएको छ। यो सहमतिपछि वडा नम्बर 10का वासीले 7 दिनपछि खानेपानी पाउने लगभग निश्चित भएको छ।